अब युवाको कुरा गर्ने हो भने त 40 वर्ष तलका मान्छेहरूलाई तपाईँले अध्यक्ष बनाउनुहुन्छ,
क्षमता देखाउनु भयो भने हुन्छ, किन नहुनु? 28 वर्षमा कम्युनिस्ट घोषणापत्र लेख्ने कार्ल मार्क्स संसारमा सबभन्दा धेरै बहुचर्चित हुनुहुन्छ। 30 वर्षका चाहिँ एङ्गल्स थिए। लेनिनले चाहिँ क्रान्ति जितेर आउँदाखेरिमा राष्ट्रपति हुँदा करिब 47 वर्षका थिए। त्यो पनि क्रान्तिकारी पार्टीको
तर 40 वर्ष मुनिका होइन, यहाँ त 70 वर्षभन्दा माथिका मान्छे अध्यक्ष बन्न थाले नि त एमालेमा। फेरि पनि
होइन। यो चिज होइन,
जेनजी आन्दोलनपछि पनि नेतृत्व र पुस्तान्तरणको कुरा त हात्ती आयो हात्ती आयो फुस्सा भयो नि सुरेन्द्रजी,
त्यो हुन सकेका छैन। जुन होइन न, युवाहरूले पनि त्यो काम गर्न सकेनन्।
व्यवहारमा लागू भएन।
जेनजी आन्दोलनपछि सरकारको प्रधानमन्त्री पनि त्यही उमेर समूहको मान्छेबाट आउने स्थिति भयो, जो कुरा सायद जेनजीले सोचेका कुरा थिएन होला। स्वाभाविक रूपमा राजनीतिक दलभित्र पनि सुधार हुन सकेन, त्यो दुःखद कुरा हो। सुधार हुनुपर्छ। मलाई लाग्दछ हाम्रो महाधिवेशनले यसबारेमा नयाँ बहस गर्छ। यो बहसको सिर्जना गर्दैछ र गर्नुपर्छ।